र आजको मेरो भ्लग चाहिँ यो टाटामा हुनेछ हो दिनभरि। र आज चाहिँ पाक्योङबाट चाहिँ सिलगढी जानुपर्ने हुन्छ हामी चाहिँ। र यो यात्राको बिचमा के के हुनेछ म सबै यो भ्लगमा हाल्नेछु। So without getting any delay, let's start our mini vlog.
अँ भाइ, भोलि बिहान चाहिँ 5 बजी जानुपर्छ नि फेरि, याद होला नि।
5 बजी भनेर चाहिँ 5:30सम्म सुत्ने चाहिँ गुरुजी नै थियो। र यताउता गर्दाखेरि चाहिँ निस्किँदा चाहिँ झन्डै 7 नै बज्यो। र हामी सिलगढी चाहिँ रानीपुल सिङताम हुँदै जाँदै थियो।
This is a truck life. You feel me what I'm saying? This is a truck life.
Ramphu नपुगी हाम्रो गाडी एकछिन फुल स्टप भयो, किनकि हामीले चाहिँ बेलुका चाहिँ सामान हालेको थियो पछाडि र त्यो चाहिँ अलिक मिलाउँदै थियो।
यही हो आजको हाम्रो ल्याम्बोर्गिनी। ल, ल्याम्बोर्गिनीको चाहिँ नम्बर प्लेट चाहिँ हेर्नु सक्नुहुनेछ है त। ल, यस्तो मात्रै अलवेज।
र 8:30 भित्रमा चाहिँ हामी रम्फूबाट बेङ्गल छिर्यो। बेङ्गल छिरेर मात्रै पनि के गर्नु, जब कि भुँडीमा एउटा केही छिरेको छैन भनेपछि भनेर भनेको मात्रै गुरुजीले त चिया भनेर भनी पनि हाल्यो।
चिया खाउँ चिया?
र चियास्या खानुको लागि चाहिँ हामी अँधेरीमा फुल स्टप लाग्यो।
ट्रक, हाम्रो ट्रक।
होइन हौ, चिया मात्रै खाइबस्ने भनेर गुरुजीले भन्दा नभन्दा गाडीमा त चढिहालेँ एकैतालमा म। गाडीमा एउटा वुफर छ र बजाउने दुईजना। ल नि त ल, बजा तँ आफै, तेरो म्युजिक टेस्ट पनि सुनिदिउँ भनेर भन्ने बित्तिकै मैले बजाउनु सुरु गरेँ। बजाउने भनेको त अब गीत मात्रै हो, अरू त मैले बजाएको छैन अहिलेसम्म।
रेकर्ड हुँदैछ है। जाने कि नजाने रहेन, यस्तै थियो मेरो यो संसार, कसैले पनि मलाई बुझ्न चाहेन। Sorry for the time let you हो।
हंसते हम रोज पर रोना भी है जरूरी। मन करता है सोता रहूं सारा दिन पर वैसे तो मना भी है यहाँ से मजबूरी।
एउटा टेबलमा ऊ र म, it was like a day, just like every day मान्छे। त्यसपछि
हो मेरो जहिले नै काम, म त जहिले नै ऱ्याप मात्रै हानि नै बस्छु, सानी सानी हल्का नै गर्छु, के छ तेरो साथीको कुरा त बोल्छु।
ऱ्याप चाहिँ तर बवाल हान्यो, तर अलिकति बुझ्नु चाहिँ साह्रो पर्यो मलाई। त्यसकै खुसीमा चाहिँ स्टिङलाई चाहिँ एक किस खाएर चाहिँ यस्तो घुमाएर चाहिँ मुखमा हालेँ।